छु क्या साथीहरू, बिर्सी नै हाल्छु। अनि
हम त कहली मेजबानी जेबै रो, मेजबानी यहाँ।
साथीहरू, कति भिड छ यहाँ, कति राम्रो राम्रो चप्पल छ साथीहरू, मिठो छ। हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि स्वागत छ सम्झना युट्युब च्यानलमा र म सन्चै छु, तपाईहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म ब्लग स्टार्ट गर्दैछु साथीहरू। म भर्खर सुतेर उठेँ साथीहरू। अनि आज हेर्नु न कति धुन्ही लागेको छ, धुस्सो लागेको छ। र म मुख सुख धोएर ब्रस सरस गरेर अब म लाफा साग काट्न जान्छु साथीहरू। म मुख सुख धोइसकेँ साथीहरू, ब्रस सरस गरिसकेँ। अब जाँदैछु लाफा काट्नलाई। यहाँ हसुवा लिएको छु, यता भरिया। अब लाफा साग काट्नुपर्छ अनि बिहानको खानामा त्यही साग पकाउँछु। हेर्नु न कति राम्रो लाफा साग छ। यहाँ मेरो सासू ससुराले उब्जाएको लाफा, पुरै अर्ग्यानिक साग। यहाँ खुर्सानीको झार पनि छ, बिरुवा। अनि यता लसुन फुलहरू। यो साग काट्नुपर्छ मलाई, काटेर भिडियो कन्टिन्यू गर्छु ल। मेरो खाना पाकिसक्यो साथीहरू। यहाँ लाफा साग, बिहान काटेको लाफा, अनि यहाँ छ मुलाको सुखत, अनि यसमा छ आलुको तरकारी। राइस कुकरमा दिएको थिएँ भात पाक्नलाई, पाकिसक्यो। अनि मेरो सासुरा र सासू चाहिँ आलु उखाल्न गएको छ। अब कतिखेर आउनुहुन्छ अनि खानुहुन्छ, तबसम्म म मुला चिर्छु। मुला चिरेर सुकौटी बनाउँछु साथीहरू। मुलालाई यसरी काटेर, काटेर भन्छ कि चिरेर भन्छ त्यो थाहा छैन मलाई। यसरी चिरेर अनि यस्तो पातलो पातलो, यस्तो पातलो पातलो, यस्तो पातलो पातलो चिरेर अनि घाममा पुरै टिनमा, यो टिन माथिको घरको माथि टिन या टाइल जे पनि हुन्छ नि, त्यसमा फालेर अनि यसलाई सुकाउनु पर्छ। अनि त्यसपछि खान एकदम राम्रो लाग्छ के। सुखत, यसलाई सुखत भन्छ। अनि सुकाएर, टिनमा सुकाएर अनि सुखत बन्छ। सुखतलाई अचार बनाउँछ के, अचार। अनि मिठो लाग्छ के खान। मुला चिरिसकेको छु साथीहरू। अब यसलाई यसरी लिएर यो छानी मुनि यसरी फाल्नुपर्छ। यो मुलालाई यसरी सुकाउनुपर्छ साथीहरू। अनि यसरी सुकाएपछि यो सुक्टी बन्छ, सुखत। अनि यसलाई पछि खान्छु सुकाएपछि। म आफ्नो बुढाको लागि यहाँ भात पस्किसकेको छु साथीहरू। यहाँ आलु तरकारी अनि लाफा साग अनि मुरैको सुखत, यता दाल। अब म आफ्नो ससुरा सासूलाई पनि भात पस्केर दिन जाँदैछु गाइज।
Okay guys.
अनि म पनि खान्छु। ल साथीहरू, म खानासाना खाइसकेँ। अनि हतार हतारमा म खाना खाएर अनि यहाँ आएको छु वडामा सिफारिस गराउनका लागि। अनि सिराहा जानुपर्छ सिफारिस गराएर परिचय पत्र बनाउनको लागि। अब थारूहरूलाई त थाहै छ, आदिवासी जनजातिको परिचय पत्र बनाउनु पर्छ। अनि मलाई सुब्बामा पनि भर्नु छ नि, 3वटा कोटामा भर्नको लागि आदिवासी जनजातिको परिचय पत्र चाहियो अरे। त्यही भएर म वडा आएको छु। अनि सिफारिस गरेर जान्छु सिराहा। पुरै हतार हतारमा ल्याउनु भयो मेरो बुढाले। अनि यस्तो हबरतलिया छ नि, भिडियो पनि लिन पाएन घरमा, यता वडामा आएर भिडियो बनाउँदैछु साथीहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ दुईवटा आन्टी अनि मैया छ, मैयाले मुख छोपिरहेछ हेर्नु न। उहाँहरू पनि वडाको कामले नै आउनुभएको छ।
अथी ले ली
के बिहा दर्ता पनि चाहियो अरे। अनि मेरो बुढा जाँदैछ घर बिहा दर्ता ल्याउनको लागि। त्यहाँ हेर्न सक्नुहुन्छ बाइकमा। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मेरो सिफारिस रेडी भइसकेको छ। अब वडाबाट हामीहरू जाने सिराहा माडर होइन, सिराहा बजार हो नि। अनि उता चाहिँ वडा अध्यक्षज्यू मतलब बाजे हुनुहुन्छ। यता मेरो श्रीमान अनि यता मेरो सचिव सर हुनुहुन्छ। उहाँले नै यो सिफारिस गरिदिनु भएको छ। अब हामीहरू जाने सिराहा बजार। कार्यालय पुगिसके साथीहरू, हेर्नु न कति जाम छ बा, कति भिड छ हेर्नु न, यति भिड, my God. काम पनि हुन्छ कि हुँदैन। मेरो बुढा गइसक्नु भएको छ कागज सागज लिएर। अब के हुन्छ, म पछि भ्लग कन्टिन्यू गर्छु ल। हेर्नु न भिड, बाफ्रे भिड हेर्नु न साथीहरू, कति भिड छ यहाँ सिराहाको कार्यालयमा, बाफ्रे। म काम साम सकाएर अनि यो सरकारी काममा नि साथीहरू धेरै कुदाउँछ कि, यताबाट उता, उताबाट उता, अब फेरि उता फोटोकपी गराउन भन्नुभयो, अब त्यहाँबाट फेरि कति नम्बर कोठा, कति नम्बर कोठा। मेरो काम भइसक्यो साथीहरू, अब जाँदैछु घर। तर धेरै कुदाउनु भयो कि, यो के भन्छ सरकारी काममा धेरै नै कुदाउँछ, यो कोठा त्यो कोठा, तर एकै दिनमा काम हुन्छ। भइसक्यो मेरो काम, अब घर जाँदैछु। तर यहाँ लेमिनेसन गर्न दिएको थिएँ मार्कसिट 12को, अनि बिहा दर्ताको लेमिनेसन पनि गराउँदै थिएँ, त्यही भएर यहाँ लिन आएको छु। जाँदैछु घर। ल अब घर गएर भिडियो कन्टिन्यू गर्छु ल साथीहरू। म यहाँ गोल बजारमा रुकेर मेरो बुढा यहाँ चप्पल लिँदै हुनुहुन्छ गाइज, हेर्न सक्नुहुन्छ यहाँ चप्पलको पसलमा छिर्नु भएको छ। कति राम्रो राम्रो चप्पल छ बापरे, कति राम्रो राम्रो चप्पल छ साथीहरू, तपाईँहरू पनि आउनुहोला लिनलाई। मलाई चाहिँ यो चप्पल मन परेको छ, तर म दाम मिलेपछि लिन्छु, मिलेन भने लिँदिनँ गाइज। यहाँ मेरो बुढाले चप्पल लिइसक्नुभयो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ यो घर आँगनमा लगाउने चप्पल लिनुभयो।
हम त खालि मेजबानी जेबै रो, मेजबानी यहाँ।
कति भिड छ हेर्नु न बा। अब घर जाँदैछु साथीहरू। यहाँ 0 माइल पुगिसके साथीहरू, हामीहरू घर जाने बाटोको चौक 0 माइल। अब यता छौँ हामीहरू, यता आएको छौँ मोमो खानलाई। यो दिदीको पसल, नेपाली दिदीको पसल, एकदम मिठो बनाउनुहुन्छ मोमो। यो दिदीको पसलमा आएको छु, नेपाली दिदीको पसलमा मोमो खानलाई। तपाईँहरू पनि आउनुहोला ल। यहाँ साउनी दिदी हुनुहुन्छ, मिठो बनाउँछ नि त मोमो। मलाई यहाँको मोमो एकदम मनपर्छ गाइज। ओ बुढा, तपाईँ के खान्नुहुन्छ भन्नु त? तपाईँ पनि मोमो नै खान्नुहुन्छ? हेर्नु न बा, कत्रो ठुलो आइफोन बोक्नु भएको छ मेरो बुढाले, मस्त।
हेलो।
यो आइफोन सबैजना चलाउनु होला, एकदम टिक्छ, 10 वर्षसम्म टिक्छ, बिग्रिँदैन, होइन बुढा? यहाँ मेरो मोमो आइसक्यो साथीहरू, एक प्लेट दामी। ल।
खानुहोस् न।
म खाँदैछु।
हम नै खाऊ, हमरा एकटा मात्रै राखिदियो।
दामी।
मोमो।
मिठो, एकदम मिठो छ कि साथीहरू मोमो चाहिँ, तर पिरो छ झोल चटनी, मोमोको चटनी एकदम पिरो, तर मिठो छ।
म खाएर भिडियो गर्छु ल। अब खाएर म घर गइहाल्छु, अनि घर गएर भिडियो कन्टिन्यू गर्छु ल। मेरो बुढा जाँदै हुनुहुन्छ घुम्नलाई, म हेराउँछु, मतलब गामै उता स्कुलतिर जाँदै हुनुहुन्छ, केटाहरू त्यहाँ होला। अनि यहाँ हेर्नु न, गइसक्नुभयो घुम्नलाई पनि के भन्नु, बाइकमै जानुहुन्छ बा, यति नजिकै छ घरबाट स्कुल। अब यो द्वार दरवाजा यो सफा गर्छु, भैँसी बस्ने ठाउँ, अनि भिडियो गर्छु। म आँगन घर सबै थोकमा झाडु लगाइसकेँ साथीहरू। अब म जाँदैछु खाना पकाउनलाई। अनि यता यो सुकेको लुगाहरू राख्नुपर्छ मलाई। के तरकारी पकाउँछु गाइज, थाहा छैन मलाई त्यो। अब म खानासाना खाइसकेँ साथीहरू, अनि सासू ससुरालाई पनि खुवाइसकेँ, तर भिडियो लिन पाएन साथी। म जहिले भिडियो लिन बिर्सिहाल्छु क्या साथीहरू, बिर्सी नै हाल्छु। अनि खाइसकेपछि अनि याद आउँछ, खाने बेलामा लिँदिनँ। अनि भाँडा बर्तन पनि पुरै धोइसकेँ। अब सुत्न जाँदैछु साथीहरू। र म ब्लग यही इन्ड गर्न चाहन्छु साथीहरू, र सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सधैँ साथ सपोर्ट दिइराख्नुहोला, अनि लाइक सब्सक्राइब गरिदिनु होला। र म भोलि भेट्नेछु नेक्स्ट डे नेक्स्ट ब्लगमा। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सबैजना त नयाँ हुनुहुन्छ, सबैजना मिलेर लाइक सब्सक्राइब अनि सेयर गरिदिनु होला। हस् त, बाई बाई, गुड नाइट साथीहरू। र हेर्नु न, म यहाँ राति फ्रुटी पिँदैछु। फ्रुटी ल्याइदिनु भयो कि मेरो बुढाले, साँझ घुम्न गएको थियो नि त उतातिर स्कुलतिर, अनि ल्याइदिनु भयो, दोकान छ त्यहाँ, त्यहीबाट। अनि भात सात खाएर म यो खाँदैछु, पिउँदैछु। ल, good night, bye bye, love you all. भोलि भेट्नेछु नेक्स्ट डे नेक्स्ट ब्लगमा। ल, बाई बाई।